प्रश्न छ, सबै आध्यात्मिक व्यक्तिहरू, धार्मिक व्यक्तिहरूको कुरा एउटै जस्तो लाग्छ एउटा विषयमा। त्यो के हो भने सम्पत्ति। सम्पत्तिको विषयमा सबैले महत्त्व नदिएको देखिन्छ। पैसा कमाएर मात्रै के हुन्छ? किन पैसा कमाउने? सबै मान्छे पैसा पैसामा लागेका छन्। पैसाभन्दा ठुलो त परमात्मा भगवान, त्यता पो ध्यान दिनुपर्छ। सम्पत्तिमा मात्रै ध्यान दिने त संसारी हो। त्यसकारणले धनमा मात्रै बढी ध्यान दिने होइन, धर्ममा दिनुपर्छ भनेर धर्मलाई जोड दिएको देखिन्छ। कति ठाउँमा त धनलाई होच्याएको देखिन्छ, सम्पत्ति केही पनि होइन भनेर भनिन्छ। वास्तवमा यो सम्पत्तिलाई धर्मले किन होच्याएको? आखिरी सम्पत्ति नभई चल्दैन। सुन्दर प्रश्न छ। सत्य त्यही हो। धन पूर्वाधार हो, पहिलो आवश्यकता हो। सम्पत्ति नभइकन हुँदैन, चाहिन्छ। शरीर छ नि, खानुपर्छ, लाउनुपर्छ, अनि चाहिएन सम्पत्ति। नखाइकन शरीरमा ऊर्जा शक्ति प्राप्त हुँदैन, शक्ति नभए केही पनि हुँदैन। बाँच्नको लागि खानै पर्यो क्यारे, नखाइकन कोही बाँच्न सक्दैन। अनि खानालाई अर्काको कमाई खाने कुरा भएन, आफै कमाउनै पर्यो। सम्पत्ति नभइकन हुँदैन। तर सन्तहरूको भनाइ के हुन सक्छ भने सम्पत्तिमा मात्रै तिमीले ध्यान देऊ भने अरू कुराहरू छुट्छ। सम्पत्तिमा एकोहोरो नलाग। सम्पत्ति कमाईको साथसाथमा आफ्नो स्वास्थ्यलाई पनि ध्यान देऊ, आफ्नो घर परिवार सम्बन्ध इष्टमित्रलाई पनि ध्यान देऊ, अरूलाई पनि समय देऊ है। सम्पत्तिमा मात्रै चाहिँ एकोहोरो नलाग भन्न खोज्या हुन सक्छ। अब त्यो भन्ने क्रममा अलिकति बढी सम्पत्ति केही होइन, किन सम्पत्तिको पछाडि लाग्छौ भनेर अलि अति भएको पनि हुन सक्छ। तर मूलतः एउटा कुरा चाहिँ हामीले ढुक्क भए हुन्छ, एउटा कुरा निश्चिन्त भए हुन्छ। अब यो प्रश्न मलाई आइहाल्यो, अब मैले उत्तर दिनुपर्दा चाहिँ म के भन्छु भने सबैभन्दा पहिलो प्राथमिकता नै सम्पत्ति कमाउनलाई राख। सम्पत्ति सर्वाधिक महत्त्वपूर्ण हो। सम्पत्ति कमाएर अध्यात्म पछाडि पर्छ होइन, झन् अगाडि बढ्न चाहिँ मद्दत पुग्छ। धर्म हुँदैन होइन, झन् धर्म हुन्छ। सम्पत्ति कमाउनु गलत होइन, सम्पत्तिको सिर्जना गर्नु गलत होइन। तर सम्पत्ति कमाई दुई तीन प्रकारका हुन्छन्। पहिलो सम्पत्तिको सिर्जना हुन्छ। जसले उद्योग धन्दा गरेको छ, खेती गरेको छ, उसले सम्पत्तिको सिर्जना गर्यो। जसले व्यापार गरेको छ, क्रय विक्रय गरेको छ, उसले सम्पत्ति जम्मा गर्यो। एउटा हुन्छ सम्पत्तिको सिर्जना, अर्को हुन्छ सम्पत्ति जम्मा गर्नु। कुनै पनि वस्तु क्रय विक्रय गर्दाखेरि एउटासँग किनेर अर्कोलाई बेच्दाखेरि जुन पैसा आउँछ, बिचमा नाफा आउँछ, त्यो क्रय विक्रयबाट आएको नाफा तर जम्मा गरियो, अरूको सम्पत्ति जम्मा गरियो। तर जसले उत्पादन गर्छ उसले चाहिँ सम्पत्ति बनायो, सम्पत्तिको सिर्जना गर्यो। सम्पत्तिको सिर्जना गर्नु गलत हुँदै होइन। ईश्वर निरन्तर सृष्टि गरिरहेको छ, नयाँ नयाँ सिर्जना गरिरहेको छ। हामीले पनि केही सिर्जना गऱ्यौँ भने ईश्वरलाई मद्दत गरेको ठहरिन्छ। र जो सर्जक छ, जो सिर्जना गर्छ, त्यो व्यक्ति त स्वतः आध्यात्मिक भइ नै गयो। अध्यात्मको मूल सार नै सिर्जना हो। अध्यात्मको मूल सार नै प्राकृतिक हुनु हो, प्रकृतिसँग लयबद्ध हुनु हो, प्रकृति जस्तो बन्नु हो। र प्रकृतिले निरन्तर सिर्जना गरिरहेको छ, केही न केही बनाइरहेको छ। हामीले पनि केही बनाउन थाल्यौँ भने, नयाँ सिर्जना गर्न थाल्यौँ भने प्रकृतिलाई सहयोग गरेको ठहरिन्छ। भनिन्छ नि ब्रह्मचर्य।
ब्रह्मचर्य भनेको शारीरिक सम्बन्ध, महिला पुरुषले शारीरिक सम्बन्ध नबनाउनु मात्रै होइन। ब्रह्मचर्यको मूल अर्थ हो ब्रह्मको आचरण, ब्रह्मचर्य, ब्रह्मको आचरण। ब्रह्मको जस्तो आचरण गर। ब्रह्म निरन्तर सिर्जना गरिरहेको छ, तिमी पनि सर्जक हौ, केही न केही निर्माण गर। यो हो ब्रह्मचर्य। केही गर्दाखेरि कमाई हुन्छ, कमाई त हुनकै लागि गरेको हो नि। केही सिर्जना गरेपछि त नयाँ चिज त उत्पादन भइ नै गयो, नयाँ आयो, त्यही हो कमाई, त्यही हो धन। आफ्नो सिर्जना नै धन हो। त्यसकारण धन खुब खुब कमाउनुपर्छ। धन कमाउनुभन्दा बाहेक अरू गर्न योग्य कमाई केही पनि छँदै छैन। सिर्जना गर्नुभन्दा बाहेक अरू कर्म नै छैन। सम्पूर्ण हाम्रा कर्महरू सिर्जनामुखी हुनुपर्छ, सर्जक बन्नुपर्छ, गरिरहनुपर्छ, नयाँ नयाँ कुराहरू आविष्कार भइरहनुपर्छ। अध्यात्म भनेको बन्ध्याकरण होइन, बन्द गरेर बस्नु होइन, अकर्मण्यता होइन, केही नगर्नु हुँदै होइन, गर्नु हो। यो कर्म योनि हो। मनुष्य योनि भनेको कर्म योनि, यही भन्छन् सबैजना। यदि कर्म योनि हो भने कर्म गर्नुपर्छ। कर्म कस्तो गर्नुपर्छ? सिर्जनामुखी कर्म गर्नुपर्छ, नयाँ सिर्जना गर्नुपर्छ। एउटा कसैले कथा सिर्जना गर्यो, नाटक सिर्जना गर्यो, एउटा गीत सिर्जना गर्यो, एउटा कविता बनायो, एउटा चित्र बनायो, यी सब सिर्जना हुन्, नयाँ सिर्जना भयो। कसैले खेती गर्यो, नयाँ सिर्जना गर्यो। कसैले उद्योग धन्दा गर्यो, नयाँ सिर्जना गर्यो, नयाँ वस्तुको सिर्जना गरेको गरेछ उसले। यो प्राकृतिक हुनु हो। यस्तो प्रकारको धन जति कमायो त्यति व्यक्ति धार्मिक हुन्छ। धार्मिक भनेको धन नकमाउनु होइन, धनभन्दा विमुख हुनु होइन, खुब खुब धन कमाउनु। धन कहाँबाट कमाउनु? सिर्जना गरेर कमाउनु। जसले सिर्जना गरेर धन कमाउँछ उसले कसैप्रति कहिल्यै अन्याय गर्नै सक्दैन। त्यो शुद्ध कमाई भनेको त्यही हो। त्यो कमाईमा पवित्रता हुन्छ, कसैको पीडा हुँदैन, कसैलाई दुःख दिएको हुँदैन। जसले नयाँ सिर्जना, नयाँ वस्तुको सिर्जना गरेर त्यो सिर्जना जम्मा गर्छ, त्यसको कमाई त पवित्र भयो। त्यस्तो पवित्र कमाई गर्नु अत्यन्तै शुभ छ, जहाँ कसैको अहित छँदै छैन, हित मात्रै छ। आफूले गरेको सिर्जना सारा दुनियाँले प्रयोग गर्न पाउँछ, हेर्न पाउँछ, सबैजना खुसी हुन पाउँछन्। त्यसकारण यसरी सर्जक बन्नु यो नराम्रो होइन, गर्नुपर्ने, गर्न योग्य कामै यति नै हो। तर एउटा छ मूल कुरा, हामी जे पनि गर्छौँ, चाहे सिर्जना गरौँ, कुनै पनि कर्म गरौँ, उद्देश्य हुन्छ कर्मको। कुन उद्देश्यको लागि मैले कर्म गरेको छु त्यही अनुसारको परिणाम आउँछ। मैले पूजा गरेँ, पूजा गर्नु राम्रो हो, भगवानको पूजा, ध्यान, प्रार्थना, ठाउँ ठाउँमा प्रार्थनाहरू गरेको देखिन्छ। प्रार्थना गर्नु नराम्रो होइन, तर प्रार्थनाको उद्देश्य के हो? कति ठाउँमा त प्रार्थनाको उद्देश्य पनि अर्कोलाई बिगार्नु हुन्छ, अरूलाई दुःख दिने हुन्छ। कति ठाउँमा त पूजा गर्दा नै त्यही हुन्छ, हे भगवान त्यो मान्छेले मलाई साह्रै दुःख दियो, त्यसको चाहिँ नोक्सान भइहालोस्, त्यो मान्छे मरोस्, त्यसले दुःख पाओस्। अरूलाई पीडा दिनको लागि, दुःख दिनको लागि पनि प्रार्थनाहरू, पूजाहरू प्रयोग भएको पाइन्छ। त्यस कारणले प्रार्थना गर्नु नै राम्रो, भगवानको प्रार्थना गर्नु उत्तम भन्न मिल्दैन। कुन उद्देश्यको लागि प्रार्थना गर्यो त्यसको आधारमा उत्तम हो कि निम्न हो थाहा हुन्छ। प्रार्थना गर्ने बित्तिकै राम्रो व्यक्ति रहेछ यो, कस्तो राम्रो भगवानको प्रार्थना गर्यो, भगवानको पूजा गर्यो, यो त असल मान्छे रहेछ, धार्मिक रहेछ भन्न मिल्दैन। कुन उद्देश्यको लागि पूजा गर्यो त्यसको आधारमा धार्मिक हो कि अधार्मिक थाहा हुन्छ। कति मानिसहरू भाकल राख्छन्, हे भगवान, देवी मन्दिरहरूमा हुन्छ नि भाकल, तिमी यति यति गर, यो यो काम मेरो पुरा गरिदेऊ, यो पुरा गर्यो भने तिमीलाई यो वस्तु म चढाउँछु, भाकल गरेका हुन्छन्। यिनीहरूको उद्देश्य के हो? पूजा उद्देश्य होइन। पूजाको मूल उद्देश्य आफ्नो काम बनाउनु, आफ्नो दुनु सोझ्याउनु, आफ्नो स्वार्थ पुरा गर्नु।
त्यसकारण यस्ता व्यक्तिहरूको पूजा पनि पाप हो। पूजा गर्दाखेरि पनि पाप हुन्छ र अरू कर्म गर्दा पनि धर्म हुन्छ। यहाँ यही चाहिँ धार्मिक कर्म, यो अधार्मिक कर्म भनेर कर्मबाट छुट्याउन सकिँदो रहन्छ। धर्म अधर्म छुट्टिन्छ नियतबाट। उसको नियत के हो, उद्देश्य के हो, के गर्नको लागि उसले गरेको हो, त्यसबाट मात्रै यो धार्मिक व्यक्ति हो कि अधार्मिक व्यक्ति हो भनेर छुट्टिन्छ। उसले गरेको कर्मको प्रकृतिबाट छुट्टिँदैन। राम्रो कर्ममा पनि नराम्रो नियत लुकेको छ भने त्यो पाप कर्म हो। तर बाहिरबाट हेर्दा नराम्रो कर्म छ, तर उद्देश्य राम्रो छ भने यो धार्मिक कर्म। महाभारतमा एउटा प्रसङ्ग आउँछ बडो सुन्दर। एकजना व्यक्ति कसाई, मासु काटेर बेच्ने, जनावर काटेर बेच्थे, तर उनको उद्देश्य फरक थियो। अरू आय आर्जनको व्यवस्था थिएन, जानेको त्यही थियो, पुस्तैनी काम। र त्यसबाट उनले त्यसबाट आएको आर्जनले आफ्नो आमा बुवाको सेवा गर्थे र त्यसमा महाभारतको कथाले यसलाई उच्चतम दर्जा दिएको देखिन्छ। सबैभन्दा ज्ञानी व्यक्ति र धार्मिक व्यक्ति भनेर उहाँको प्रशंसा गरेको भेटाइन्छ। कसले के काम गर्यो भन्ने महत्त्वपूर्ण होइन रहेछ, कुन उद्देश्यको लागि गर्यो भन्ने चाहिँ महत्त्वपूर्ण रहेछ। उद्देश्य सर्वाधिक महत्त्वपूर्ण हो। त्यसकारण तपाईँ हामीले धन आर्जन गरेका छौँ, सम्पत्ति सिर्जना गरेका छौँ, यसको मूल उद्देश्य के हो? आफ्नो मात्रै भरण पोषण गर्ने, आफू मात्रै सम्पत्ति जम्मा गर्ने, आफ्ना छोराछोरी आफ्नो परिवारलाई मात्रै सम्पत्ति सिर्जना गरेको छ भने आहार निद्रा भय मैथुनश्च भनिन्छ। यी चारवटा कुराहरू आहार निद्रा भय मैथुन, यसको लागि काम गर्नु चाहिँ पशुहरूले पनि गर्छन्। यो मानिस र पशुमा समानता छ है भनिन्छ र यो पशु कर्म हो, पशुले गर्ने कर्म हो। पशुले पनि आफ्नो आफ्नो परिवारको लागि सम्पत्ति जोड्छ, कमिलाले पनि आफ्नो परिवारको लागि सम्पत्ति सिर्जना गर्छ, लगेर राखेका हुन्छ उसले। एउटा मुसाले पनि कति सम्पत्ति लगेर राख्छ आफ्नो परिवारलाई वर्षौँ खान पुग्ने। हेरौँ न, खेती गरेको ठाउँमा मुसाहरूले लगेर मुस पुवालमा खन्यो भने कति कति मान्छेले मनका मन धान निकाल्छन्, त्यहाँभित्र त्यति जम्मा गरेको हुन्छ उसले। सम्पत्ति जम्मा गर्न सबैलाई आउँछ, तर एउटा मुसाले अरू जनावरको लागि सम्पत्ति जम्मा गर्दैन, आफ्नो लागि मात्रै गर्छ। मानिस नै यस्तो छ जो सबैको लागि गर्न सक्छ। हाम्रो धन कमाउनुको मूल उद्देश्य के हो? सम्पत्ति जम्मा गरेर अहङ्कार वृद्धि गर्न मात्रै हो कि म धनी हुँ भनेर सारा दुनियाँलाई प्रभाव पार्न, देखाउनलाई, अहङ्कारी हुनलाई धन कमाएको हो कि सारा जगतको कल्याण होस्, मैले कमाएको धनबाट धेरैभन्दा धेरै मान्छे लाभान्वित हुन् भन्ने उद्देश्य राखेर धन कमाइएको हो? के चार पाँचजना छोराछोरी बनाउनुहुन्छ? चार पाँचजनाको परिवारको घेराभित्र किन बस्ने? मेरो सम्पत्तिले हजारौँ मानिसलाई फाइदा पुगोस्, सबैले खान पाउन्, सबैले लगाउन पाउन्। कमाएको मैले, मेरो एकजनाको कमाइले यदि हजारौँ मान्छे खाना लाउन पाउँछन्, उनीहरूलाई खाना लाउन पुग्छ भने सानो कुरा हो। मेरो कत्रो ठुलो उद्देश्य भयो। सर्वकल्याणको लागि मैले काम गर्न थालेँ। मैले धन कमाउँछु कसको लागि? सर्वहिताय, सबैको लागि कमाउँछु। यदि हामीले आफ्नो कमाई प्रयोग गर्ने ठाउँ ठुलो बनाउन थाल्यौँ, ठुलो कामको लागि कमाई गर्न थाल्यौँ भने यही हो अध्यात्म, यही हो धर्म। आफ्नो लागि मात्रै कमाई गऱ्यौँ भने यो धर्म होइन, यो त सबैले गर्छन्, यो त पशुतुल्य कर्म हो, पशुले पनि त्यही गर्छ। तर पशुभन्दा माथि मानवीयता भनिन्छ नि, मानव, मानवले मात्रै अरूको हितमा काम गर्न सक्छ। एउटा बाघले मृगको हितमा काम गर्न सक्दैन, तर मानिसले मित्र मात्रै होइन, शत्रुको हितमा पनि काम गर्न सक्छ। त्यो सामर्थ्य मानिसमा मात्रै छ। त्यसकारण खुब खुब सम्पत्ति कमाउने, सर्वकल्याणमा प्रयोग गर्ने। सम्पत्ति कमाएर जम्मा गरेर राख्नु र सामाजिक हितमा, सबैको हितमा प्रयोग नगर्नु यही हो अधर्म। सम्पत्ति कमाएर पनि अधर्म भयो। त्यसकारण जान्ने व्यक्तिहरूले सम्पत्तिमाथि अलिकति फरक दृष्टि राख्नुको कारण यति नै हो। उसले सम्पत्ति कमायो तर के गर्यो? अहङ्कार बढायो।
म धनी हुँ भनेर अरूलाई दबाउनको लागि, अरूलाई होचो निचा देखाउनको लागि आफ्नो सम्पत्तिको प्रयोग गर्यो। यसले त न अरूको हित हुन्छ न उसको हित हुन्छ, ऊ स्वयंको अहित मात्रै हुन्छ। अहङ्कार बढाएर कसैको कहिले हित भएको छ र? अहङ्कारको आनन्द पनि आनन्द हो र? आनन्द त सम्मानको हो, प्रेमको हो, आदरको हो। जब व्यक्ति अरूको हितमा काम गर्न थाल्छ, सारा जगतले सम्मान गर्छ, सारा जगतले माया गर्छ, प्रेम गर्छ। सारा जगतको प्रेम पाउनुभन्दा बढी आनन्द अरू के होला? सारा जगतको प्रशंसा पाउनुभन्दा ठुलो आनन्द कहाँ होला? धनी बन्नुमा कुनै आनन्द छैन, सम्पत्ति कमाउनुमा आनन्द छैन, सम्पत्ति खर्च गर्नुमा आनन्द छ। खर्च कसको लागि गर्यो सर्वाधिक महत्त्वपूर्ण त्यो हो। आज त जुन व्यक्तिहरूले सम्पत्ति कमाएका छन् ती व्यक्तिहरू बिचरा खर्च पनि गर्न पाउँदैनन्। आफूले कमाएको सम्पत्तिको 1% पनि खर्च गर्न सक्दैनन्, असहाय छन् बिचराहरू। जम्मा मात्रै गरिदिने, उनीहरूको काम जम्मा गर्ने हो धन, खर्च गर्नलाई समय नै छैन, धन कमाउनै समय छैन, कतिखेर खर्च गर्नु नि? परिवारसँग हिँड्ने समय छैन। परिवारले कहीँ घुम्न जाउँ न, हामीलाई नै रहर लागेको छ भन्यो भने कहाँ मेरो कहाँ मिटिङ छ, कहाँ के छ, समय मिल्नु पर्यो नि, तिमीहरू जाऊ न, बरु तिमीहरूलाई पैसा दिन्छु, घुमेर आऊ, तर मसँग चाहिँ समय छैन। कमाउने मान्छेलाई खर्च गर्ने समय छैन, उसले रमाइलो गर्नै सक्दैन बिचरो। कति निरीह छ मान्छे। यसरी आफूलाई निरीहतामा बाँध्नु यही हो पाप भनेको, अरू केही पनि होइन। स्वतन्त्र हुनुपर्छ व्यक्ति, र त्यो व्यक्ति मात्रै स्वतन्त्र हुन्छ जसले सर्वकल्याणको लागि काम गर्छ, सबैको लागि सम्पत्ति सिर्जना गर्छ, खुब खुब धन कमाउँछ, तर त्यो धन उसले तत्काल खर्च गर्छ, सबमाथि सबैको हितमा प्रयोग गर्छ र सबैको कल्याणको लागि धन कमाउने उद्देश्य राख्यो। त्यो धन कमाउनुभन्दा ठुलो धर्म अरू केही पनि होइन। मैले दुईटा पाटोको कुरा गरेँ सम्पत्तिको। पहिलो सिर्जना, सिर्जनामुखी हुनुपर्छ। ठिक छ, क्रय विक्रय आवश्यक छ, सेवा गर्नु धेरै ठुलो कुरा हो, सेवा ही परमो धर्म भन्छन् ऋषिहरू। त्यसकारण ठिक छ, क्रय विक्रय पनि गरिदिने मान्छे भएन भने जसले उत्पादन गर्यो, उत्पादन पनि त उपभोक्तासम्म पुग्दैन नि। त्यसकारण क्रय विक्रय पनि ठिक छ, त्यसमा चाहिँ न्यायोचित हुनुपर्छ। जस्तो उत्पादन गर्ने व्यक्तिको त सबै सम्पत्ति स्वतः शुद्ध हुन्छ, सिर्जना गर्यो जसले, उसले त सम्पत्ति शुद्धिकरण गर्यो, किनभने सम्पत्तिको सिर्जनै उसले गर्यो, सम्पत्तिको सर्जक नै त्यही हो। तर क्रय विक्रय गर्नेवाला सम्पत्तिको सर्जकलाई सहयोग गर्नेवाला हो, मद्दत गर्नेवाला हो, ऊ चाहिँ मद्दतगार हो, ऊ सेवक हो। क्रय विक्रयको जसले काम गरेको हुन्छ त्यो सेवामुखी कार्य हो, त्यो सेवा क्षेत्र हो, उत्पादन क्षेत्र होइन। त्यसकारण सेवा क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई शास्त्रले पनि, धर्मशास्त्रहरूले पनि, कानुनले पनि, सबैले एउटा मापदण्ड तोकेका छन्। तिमीले काम गरे बापत 10% मुनाफा लिन सक्छौ। 10% सबैलाई छुट्याएका छन्। 10% भन्दा बढी नाफा लिनु अनैतिक हो र अनैतिक तवरले कमाएको सम्पत्ति यसले कसैको हित गर्दैन। र अनैतिक हिसाबले कमाएको सम्पत्ति जसले खान्छ, कसैले दानै दियो भने पनि त्यो दान पनि शुभ हुँदैन, त्यो दान प्रयोग गर्ने लिने व्यक्तिलाई पनि अशुभ नै हुन्छ। त्यसकारण न्यायोचित हुनुपर्छ। पहिलो काम सिर्जना, नयाँ सिर्जना। दोस्रो दर्जा हो सम्पत्ति कमाउने क्रय विक्रय, यो दोस्रोमा पर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण के हो? उद्देश्य हो। यदि उद्देश्य सर्वहिताय छ भने नाफा लिने व्यक्तिले कति लियो गौण हुन्छ, अब मतलबै हुँदैन। उसले 10% कमायो कि 20% कमायो कि 50 कमायो, केही अर्थ हुँदैन, कुनै दोष लाग्दैन। यदि त्यो व्यक्तिले त्यो कमाएको सम्पत्ति सर्वकल्याणमा, अरूको कल्याणमा प्रयोग गरेको छ भने। होइन भने आफ्नो हितको लागि मात्रै, आफ्नो परिवारको लागि मात्रै अथवा जम्मा गरेर मर्नलाई मात्रै, खर्च गर्न होइन। खर्च गर्न बडो डराउँछ, कसैलाई 1 रुपियाँ दिन डराउँछ, दियो अलिकति भने त सबै सम्पत्ति सकियो जस्तो। तर जम्मा मात्रै गर्ने, उसलाई जति धन जम्मा गर्यो त्यति उसको अहङ्कार बढ्छ। वाह, म सबैभन्दा ठुलो भएँ, सबैभन्दा म सम्पन्न, त्यो धाक एकदम भित्रबाट अहङ्कार बढेर आउँछ। त्यसको लागि मात्रै सम्पत्ति आर्जन गर्ने हो भने यस्तो सम्पत्ति अत्यन्तै हानिकारक हुन्छ, कमाउनेको लागि पनि र त्यो सम्पत्ति खर्च गर्नेको लागि पनि। अहङ्कारबाट प्राप्त होइन, मूल उद्देश्य प्रेमबाट सिर्जना हुनुपर्छ, प्रेमबाट कर्म निर्देशित हुनुपर्छ। हाम्रा प्रत्येक कर्महरू सेवामुखी हुनुपर्छ, सहयोगमुखी हुनुपर्छ। यसले चाहिँ हामी सबैको भलाइ गर्छ, हामी सबैको कल्याण गर्छ। मानव हुनुको फाइदा यति त हो नि, अरू के छ र? अरू त जनावरले पनि गर्न सक्छन्। घर परिवार आफ्नो इष्टमित्र बिहा गर्ने जनावरले पनि गर्छ, जनावरको पनि जोडी हुन्छ, सबैले बनाउन जानेको छ। तर एउटा जनावरले अरू जनावरहरूको हित गर्न, सहयोग गर्नलाई उसले जान्दैन, मानिसले मात्रै जान्दछ। मानिसले जे जान्दछ, जे कर्म मानिसलाई दिएको हो त्यो कर्म हामीले गरेनौँ भने हामीले पशुवत कर्म गऱ्यौँ र पशुवत कर्म गर्नलाई सबै नीतिशास्त्रहरूमा अपराध ठानिन्छ, नराम्रो कर्म यही नै ठानिन्छ। त्यसकारण मैले जे पनि काम गर्छु मेरो कर्मको उद्देश्य के हो, मूल उद्देश्यको खोजी गरौँला। उद्देश्यहीन कर्म गर्नु यही हो पथभ्रष्ट हुनु। जो मान्छे बिहानदेखि बेलुकासम्म काम गरेको छ, खट्या खटै छ, दुःख पाएको पाएछ, तर किन गरे दुःख भन्दाखेरि उसँग उत्तर छैन। किन मैले काम गरिरहेको छु भन्ने थाहा छैन। के भन्छ? अब के गर्नु, परिवार छ, खानु लाउनु पर्छ, कमाइ त गर्नै पर्यो नि। खाना लाउन जति मात्रै कमाइ गरेका छौ र 3-4 पुस्ता 5 पुस्ताले खाए पनि नसकिने सम्पत्ति जम्मा गरेका छौ, अझै गरिरहेका छौ, उद्देश्य के हो? तिम्रा पुस्तौँ पुस्तालाई पाल्नु मात्रै तिम्रो उद्देश्य हो? तिम्रा छोराछोरी आफू कमाएर खान सक्षम हुँदैनन्, असक्षम बच्चा जन्माउँछौ कि क्या? आफ्ना छोराछोरीले उनीहरूले जसरी आफूले कमायो त्यसै गरी छोरो पनि सक्षम बनोस्, उसले पनि कमाओस् भन्ने सोच छैन कि क्या? होइन भने बच्चाहरूलाई सक्षम बनाउने हो, आफ्नो कमाइ आफू गर्छन्, उनीहरूलाई पनि प्रगति गर्ने ठाउँ दिनुपर्छ। 4-5 पुस्तासम्म कमाएर 4-5 पुस्तालाई खान पुग्ने कमाएर छोडिदिनु भनेको बच्चाहरू तिमीहरू केही पनि नगर भन्नु हो, तिमीहरू अकर्मण्य बन भन्ने हो, तिमीहरू असक्षम बन भन्नु हो। त्यसको त केही अर्थ रहेन। त्यसकारण परिवारको लागि धन सम्पत्ति जोड्नुलाई मात्रै उद्देश्य ठान्नु यो निकृष्ट कर्म हो, यसले दुःख दिन्छ। खुब खुब सम्पत्ति कमाऊ, तर उद्देश्य ठुलो राख। ठुलो उद्देश्यको अर्थ धेरैभन्दा धेरै मान्छेले मेरो सम्पत्तिको फाइदा लिनु पर्यो। 10जना 20जना होइन, हजारौँ हजार मानिसहरूले मेरो कर्मको लाभ ल्याउन्, मेरो सम्पत्तिको लाभ लिन सकुन्। यो मूल उद्देश्य राखेर विराट उद्देश्य, विराट उद्देश्य भने यही हो, धेरैभन्दा धेरै मान्छेलाई सहयोग पुग्ने काम गर्नु विराट उद्देश्य हो, ठुलो उद्देश्य हो। उद्देश्य के लिनु, उरी छुनु चन्द्र एकको मूल मर्म यही नै हो। धेरैभन्दा धेरै मान्छेलाई फाइदा पुग्ने कर्म, 5जनाको परिवारलाई मात्रै फाइदा पुग्ने कर्म गर्यो भने त्यसले खरबौँ रुपियाँ कमाएर खरबपति भए पनि त्यो खाकपति हो, त्यो गरिब हो, महागरिब। किनभने आफ्नो परिवारलाई मात्रै सम्पत्ति त जसले पनि कमाएकै छ नि, अरब कमाउ कि खरब के मतलब। तर सर्वकल्याणको लागि तिमीले कमायो भने चाहिँ त्यो उच्चतम कमाइ हो। ठुलो उद्देश्य धेरैभन्दा धेरै मानिसको हितको लागि पैसा कमाउनु, सम्पत्तिको आर्जन गर्नु, सर्जक बन्नु, सिर्जना गर्नु, सम्पत्तिको सिर्जना गर्नु, यो वास्तविक अध्यात्म हो, वास्तविक धर्म हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।